म सबैभन्दा पहिले विभागलाई धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले राष्ट्रिय हित र सुरक्षाको विषयमा पहिलो हो, यो पहिलो पटक र अन्तर्क्रियाको आयोजना गर्दै हुनुहुन्छ र यो अन्तर्क्रियामा के के तयारी गर्नुभएको छ थाहा भएन। पहिलो एउटा कार्यपत्र तयार गर्न लगाएको भए राम्रो हुन्थ्यो। अन्तर्क्रिया नभन्दाखेरि बैठक भन्दाखेरि बेग्लै कुरा हो, नभए एउटा कार्यपत्र त्यसका बुँदाहरू के के बनाउने हो त्यो बुँदाहरूलाई ध्यानमा राखेर एकजनाले या टिमले तयार गरेर ल्याउन सकेको भए राम्रो हुन्थ्यो। तर पनि ओरिएन्टेसन दिने सन्दर्भमा अलि तयारी गरेर नै हाम्रा उपाध्यक्ष कमरेड परमेश्वर हमाल यहाँ उपस्थित हुनुभएको हुनाले नै प्रमुख वक्ता भनिएको होला, नभए यो प्रमुख वक्ता भने हुँदैन,
प्रस्तोता हुनुहुन्छ, प्रस्तोता हुनुहुन्छ।
होइन, विषयको भन्नु पर्दैन।
प्रमुख पनि पर्दैन, प्रस्तोता भन्दा भइहाल्यो।
तर अब म तपाईँलाई के सुझाव दिन चाहन्छु, यो विभागले राष्ट्रिय हित र सुरक्षासित सम्बन्धित सबैभन्दा पहिले आफ्नै देशसँग जोडिएका कुराको जम्मै दस्तावेजहरू यसले एउटा लाइब्रेरी छ भने, तपाईँहरूको दराज छ भने त्यहाँ व्यवस्थित रूपमा राख्नुहोस्। दोस्रो, अन्तर्राष्ट्रिय सन्दर्भका जति पनि सुरक्षासँग जोडिएका, राष्ट्रिय हितसँग जोडिएका ती सबै दस्तावेजहरू पनि खोज्नुहोस्। तपाईँहरू प्रत्येक विद्वान, हाम्रा वरिष्ठ विद्वान कमरेडहरूसँग त होला, तपाईँहरू यस विषयका विज्ञ पनि हुनुहुन्छ, पढाउनुहुन्छ पनि, अध्ययन गर्नुहुन्छ पनि, पक्कै राख्नु भएको होला। मौका मिल्यो भने तपाईँको लाइब्रेरी पनि मैले अवलोकन गर्न पाउने थिएँ। म पनि यसको निम्ति धेरै चासो राख्ने मान्छेमध्ये पर्दछु। उहिले नै म परराष्ट्र मन्त्री भएको हुनाले, उहिले नै रक्षा मन्त्री पनि भएको हुनाले दुइटैसँग कस्तो म जोडिएका छु। 51 सालमा म रक्षा मन्त्री पनि थिएँ, 51 सालमा म परराष्ट्र मन्त्री पनि थिएँ। यो दुइटै जोडिएको विषय पनि हो। राष्ट्रको सुरक्षासँग जोडिएको कुरा पनि भयो, राष्ट्रिय हितसँग जोडिएको कुरा पनि भयो। हित पनि सुरक्षा पनि, यो दुइटै कुराहरूको सन्दर्भमा हाम्रा सामु राष्ट्रिय हितमा हित के के हुन् त, राष्ट्रिय सुरक्षा भन्नाले के के हुने गर्नुपर्ने आवश्यकता पर्छ, यसको प्रष्ट हामीले परिभाषा गरे हुन्छ र तदनुरूप नै हामीले सरोकारवाला सबै दस्तावेज राख्नुपर्छ। अहिले भर्खरै तपाईँहरूले सुन्नुभयो, देख्नुभयो, भारतमा G20 को समिट भएको थियो। त्यो समिटमा दुईटा महत्त्वपूर्ण देशका महत्त्वपूर्ण नेता आएन। यो पनि जोडिएको कुरा छ। इन्टरनेसनल पोलिटिक्समा त्यसको प्रभाव के पर्छ यो रिलेसनमा भन्ने कुरा पनि विश्लेषणको विषय बन्छ। तर केही महत्त्वपूर्णहरू पनि आएका थिए। अमेरिकाका राष्ट्रपति आए, युरोपकाहरू पनि आए, जापानका पनि आए होला, सबै मैले त फलो गर्न पाएको छैन। भनेपछि अलमोस्ट अल आएका हुन सक्दछ। भनेपछि यो अर्को किसिमको चाहिँ कुनै चिजहरू हुन सक्ने आशंकाले पनि हुन सक्दछ। अहिले मोटामोटी रूपमा भन्ने हो भने विश्वकोमा अब एक ध्रुवीय होइन, मोटामोटी रूपमा दुई ध्रुवीय अवस्थामा यो देश संसार अगाडि बढिरहेछ। त्यो ध्रुवको रूपमा नमाने पनि रुस र चीनहरू एक ठाउँमा आइसकेपछि अमेरिकाको हितसँग उनीहरूको पुरै हित क्ल्यास गरिरहेको सन्दर्भमा उनीहरू एक ठाउँमा उभिएको अवस्था देखिन्छ। त्यसमा पनि आज बिहान म रेडियो सुन्दै थिएँ कि युक्रेन वारले गर्दाखेरि विश्वको अर्थतन्त्रलाई निकै ठुलो अस्तव्यस्त बनाउने काम भएको छ।
र त्यो युक्रेन युद्धलाई अन्त्य गर्ने होइन, त्यसलाई कायम राख्ने, चर्काएर लिएर जाने, यसको निम्ति हतियारको पनि सप्लाई गर्दै जाने। एक त अमेरिकाको अर्थतन्त्र युद्ध सामग्रीहरू उत्पादन गर्ने र त्यसबाट मुनाफा कमाउने कुरामा धेरै भर पर्दछ। त्यसो हुनाले जब युद्ध सामग्रीहरूको निर्यात भयो भने, खपत भयो भने आम्दानी धेरै हुन्छ। युद्ध अन्त्य कसरी होस् भने शान्तिको बिक्री भइदिए पो शान्तिबाट आम्दानी हुन्छ। शान्तिबाट त आम्दानी हुनेवाला छैन। धेरै भयो भने केही समयको निम्ति आम्दानी हुने होला, विज्ञहरू पठाउने, शान्त हो भनेर सिकाउने, त्यो प्रवचन दिने, गोष्ठी सेमिनारहरू गर्ने, त्यो बाहेक अरू कुरा त केही हुन सक्दैन। त्यसो हुनाले यस सन्दर्भमा हामीले युद्धको सोच र मानसिकताबाट, त्यो कहाँबाट आउँछ भने डोमिनेसनको भावनाबाट आउँछ। डोमिनेसन भनेपछि मेरो वर्चस्व कायम होस्। किन कायम गर्ने त? वर्चस्व कायम गर्ने कुराको पछाडि लाभ प्राप्त गर्ने। पहिले पहिले के हुन्थ्यो भन्दाखेरि, या अहिले पनि त्यसको भित्री अन्तर्य भनेको घुमिफिरिकन आर्थिक लाभ नै हो। खानेहरू, खनिज पदार्थहरू कब्जा गरिदिने, त्यहाँका सुन चाँदीहरू, सुनहरू र त्यस्ता हिराहरू खानेहरूमा हात हाल्ने र अरू पनि आफ्नो आवश्यकताका चिजहरूको निम्ति त्यसलाई उपयोग गर्ने। अर्को भनेको आफ्नो सामान बिक्री गर्ने बजार बनाउने। कच्चा पदार्थ लिने एउटा कुरा, त्यसलाई पक्का पदार्थ बनाइसकेपछि बिक्री गर्ने मार्केट सुनिश्चित गर्ने अर्को कुरा। यो दुइटै आधारमा आफू बलियो शक्तिशाली हुने, शक्तिशाली हुनका लागि सेना बलियो बनाउने, इन्टेलिजेन्स बलियो बनाउने, हतियार पनि आधुनिक बनाउने अनि सबै क्षेत्रबाट लाभ प्राप्त गर्ने हुँदा हुँदा त अब हामी देखिरहेका छौँ विभिन्न ग्रहहरूमा प्रतिस्पर्धा चलिरहेछ, पुग्ने प्रतिस्पर्धा। त्यो प्रतिस्पर्धाको पछाडि नयाँ चिज खोजौँ, अनुसन्धान गरौँ भन्ने होला, त्यो एउटा पक्ष छ, केही नयाँ कुरा गरौँ भन्ने पनि भावना, तर त्यो त्यतिमै मात्रै सीमित छैन। त्यहाँ गइसकेपछि के लाभ प्राप्त हुन्छ भन्ने कुरा पनि त्यसो हुन्छ नै। त त्यतिमा त्यसलाई पनि हामीले अन्यथा रूपमा लिनुपर्ने आवश्यकता छैन। अन्यथा के कुरा हुन्छ भन्दाखेरि युद्धको बाटोमा जाने, हिंसा मचाउने, द्वन्द्व सृजना गर्ने र त्यसपछि सामाजिक जनजीवनलाई अस्तव्यस्त बनाउने। हामी जबकि विश्व शान्तिको कल्पना गर्दछौँ, मानव कल्याणको कुरा गर्छौँ, विश्व शान्ति र मानव कल्याणका निम्ति समाजमा भएका सबै खालका भनौँ अनुचित कुराहरू, गरिबी, अभाव, बेरोजगारी, समाजका विकृति विसङ्गतिहरू, शोषण, दमन, उत्पीडन, भेदभाव, यो सबै अन्त्य होस् भन्ने एउटा उद्देश्य राखेर, एउटा मिसन राखेर, एउटा सद्भाव राखेर हामी अगाडि बढ्छौँ कि सबैको कल्याण होस्, कोही अन्याय सहनुपर्ने, भोग्नुपर्ने अवस्थामा नहुन्, सबैप्रति न्याय गर्न सकियोस्, कोही धनी कोही गरिब, कोही खाँदा खाँदै पनि खाँदै खाँदा खाँदै मर्ने, कोही खान नपाएर पनि मर्ने, यो अवस्था नबनोस्। मर्नु त सबैलाई छँदैछ। यो कुरालाई बुझाउनका लागि पनि वास्तवमा हामी कम्युनिस्टहरूले जुन दर्शन अँगालेका छौँ त्यसको यो मानवीय पक्ष, यो पक्षलाई ओझेलमा पारेर कम्युनिस्टहरू मानवीय होइन दानवीय हुन्छन् भन्दै, एक्लो वर्चस्व काम गर्न चाहन्छन् भन्दै, अधिनायकवादी हुन्छन् भन्दै संसारमा प्रचार गर्ने गरिएको छ। आफूले गरेका सबै खालका अनुचित कुराहरूलाई ढाकछोप, लोकतन्त्रको प्रजातन्त्रको नाममा, मानव अधिकारको नाममा ढाकछोप गर्ने गरिएको छ। त्यसो हुनाले अब यहाँ म धेरै लामो केही भन्न चाहन्न। राष्ट्रिय हित, हाम्रो देशको राष्ट्रिय हित के केमा छ, राष्ट्रिय हितको रक्षा गर्ने कुराको सन्दर्भमा यसका दुई तिनवटा कुराहरू हुन्छ। पहिले नेपाल राष्ट्र एउटा स्वतन्त्र राष्ट्र हो, यो स्वतन्त्र राष्ट्रको स्वतन्त्र गरिमालाई जोगाउने कसरी, राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने कसरी, अनि राष्ट्रिय गरिमाको रक्षा गर्ने कुराको सन्दर्भमा हाम्रो देशमा कसैले हस्तक्षेप नगरून्, डोमिनेसन नगरून्, दबाब अनुचित रूपमा नदिउन्, डिक्टेट गर्ने काम नगरून् र त्यसपछि नेपालमा उनीहरू माइक्रो म्यानेजमेन्ट नगरून् भन्ने कुरामा पनि हामी चाहन्छौँ। यो सबै उनीहरूले आफ्नो सुरक्षाको बारेमा सोचुन्, ठिक छ, उनीहरूको देशको हितमाथि आँच नपुगोस् भन्ने कुरा ठिक छ। धर्मको नाउँमा त्यस्तो भइरहेको छ भने या अरू कुनै अनुचित कुराहरूको आधारमा भइरहेको छ भने हामीले सुन्ने गरेका थियौँ नक्कली भारतीय रुपैयाँहरू नेपालको बाटोबाट भारतमा भित्रिने स्वाभाविकमा चासोको विषय हुन्छ। धर्मको नाममा धार्मिक मिलिट्यान्टहरू गएर त्यसपछि दङ्गा फसाद मचाउने यो नहोस् भन्ने कुरा स्वाभाविक हुन्छ र अरू अन्यथा त्यस्ता कुनै कुनै कुराहरू नहुन् भन्ने कुराको सन्दर्भमा भारतको संवेदनशीलतालाई, त्यसै गरी चीनको संवेदनशीलतालाई हामीले महसुस गर्छौँ। तर हामीले अरूको संवेदनशीलतालाई महसुस गरिसकेपछि हाम्रो संवेदनशीलतालाई पनि अरूले महसुस त गर्नु पर्यो। हामी नेपालीहरू स्वाभिमानी जाति हौँ, हामी आफ्नो देशको व्यवस्थापन गर्न हामी सक्षम छौँ, हामी गर्छौँ। अरूले पनि कसरी गरिरहेका छन् त्यो सबै देखेका छौँ। संसारै यस्तै छ, त्यसो हुनाले त्यसको व्यवस्थापन हामी गरौँला। यो सबै कुराहरूको सन्दर्भमा हाम्रो हित र त्यो हितको सुरक्षा गर्ने कुरा, राष्ट्रिय सुरक्षा गर्ने कुरा हाम्रो प्राथमिक कन्सर्नको विषय। यसमा आर्थिक रूपमा सम्पन्न भइयो भने, देश परनिर्भर भएन भने, खाद्यान्नको पनि सुरक्षा गर्न कम्तीमा पनि सकियो भने अनि अरूको मुखापेक्षी हुनुपर्ने स्थिति बन्दैन। जबकि नेपाल आर्थिक रूपमा नै भन्ने हो भने, कृषि क्षेत्रकै हिसाबले हेर्ने हो भने यो कृषि उत्पादनमा नेपाल राम्रो क्याटेगोरीको देशमा लान सकिन्छ। खाद्यान्न उत्पादनको हिसाबले, हामीले कृषि उत्पादनको हिसाबले, कृषिजन्य उद्योग धन्दाको विकास गर्ने हिसाबले, कृषि र वन यो दुईटै क्षेत्रको व्यापक विकास गर्ने हिसाबले विशाल सम्भावना नेपालमा विद्यमान छ। यो सम्भावनालाई ध्यानमा राखेर हामीले कृषिको विकासमा जोड दियौँ भने हामीले न्यूनतम चिजहरू पनि आयात गर्नुपर्ने स्थितिलाई अन्त्य गर्नुपर्छ र एक समयको धानको निर्यात गर्ने देश आयात गर्ने अवस्थामा पुगिरहेको कुरा विडम्बनापूर्ण हुन सक्दछ। यी सबै कुराहरू देशको अर्थतन्त्रलाई बलियो बनाउने कुरासँग जोडिएको छ। त्यस हुनाले आर्थिक पक्षको कुरासँग यो जोडिएको पनि छ। त यो राष्ट्रिय हितसँग जोडिएको कुरा हो। नेपालमा ट्याक्सेसन सिस्टमका कुराहरू पनि जोडिन्छन्, भन्सारको सिस्टमका ट्याक्सेसनसँग जोडिन्छन्, कुन वस्तुको आयात, कुन वस्तुको निर्यात, कुन वस्तुको उत्पादन गर्नुपर्दछ भन्ने कुरासँग जोडिन्छन्। अनि कसरी विदेशी पुँजीलाई पनि यहाँ नेपालकै पुँजीलाई पनि विकास कसरी गर्ने, विदेशी पुँजीलाई नेपालमा लगानीको निम्ति कसरी आकर्षित गर्ने, यी जम्मै कुराहरू पनि जोडिन्छ। तर यसको दायरा चाहिँ फराकिलो छ। तर पनि यदि हितको सन्दर्भमा कुरा गर्दाखेरि, सामरिक कुराहरूसँग जोडिएको कुरालाई गर्दाखेरि यहाँ केही अर्को कुराहरू पनि जोडिन्छन्। नेपालमा कसैले कसैले सेनाको आवश्यकता छैन भन्छ। के नेपालमा सेनाको आवश्यकता छैन? यत्रो ठुलो सङ्ख्यामा सेना राख्नु हुँदैन भन्ने पनि कुरा उठाउँछ। भने हामी यसमा क्लियर हुन सक्यौँ भने, यसमा हामीले गहिरो अध्ययन गऱ्यौँ भने, संसारका विभिन्न देशहरूको अध्ययन गऱ्यौँ भने हामीले त्यसपछि आर्मीको सङ्ख्या, पुलिसको सङ्ख्या, सशस्त्र प्रहरीको सङ्ख्या यतिसम्मलाई त ठिकै छ भन्ने कुरामा हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ। त्यहाँदेखि तपाईँहरूको यो विषयभित्र पनि यो पर्दछ। अब कुरा के आयो भन्दाखेरि हाम्रो भूगोलको रक्षा, हाम्रो भूभागको रक्षा, हाम्रो सिमानाका प्रश्नहरू, यी सबै कुराहरू पनि जोडिन्छ।
भौगोलिक अखण्डताका कुराहरू, यी कुराहरू पनि जोडिन्छ। त्यहाँदेखि राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा, यी दुईटै कुराहरूको सन्दर्भमा हितका पक्षहरू के के हुन्, सुरक्षाका पक्षहरू के के हुन्, यसभित्र तपाईँको परराष्ट्र पनि जोडिन्छ। हाम्रो परराष्ट्र मन्त्रालय सक्षम छैन, हाम्रो ब्युरोक्रेसी सक्षम छैन। त्यस हुनाले नेपाल संसारका देशहरूको बारेमा चर्चा गर्दाखेरि निकै ठुलो भूभाग भएको देशको एउटा विशेषता हुन्छ, त्यसलाई सजिलै गरी कब्जा गर्न सकिँदो रहेछ। जबकि भारतलाई त लगभग गर्यो भनौँ, तर चीनलाई कुनै एउटा देशले कब्जा गर्नै सकेन, विशाल देश छ। लेटिन अमेरिकामा कोही एउटाको मात्रै वर्चस्व चलेन, किन सिङ्गो महादेश जस्तै रहेको स्थिति हो त्यो, साउथ अमेरिकन कन्टिनेन्ट नै हो त्यो एउटा। अफ्रिकाको कुरा पनि त्यस्तै हो त्यो। भनिसकेपछि विशाल देशको आफ्नै शक्ति एक ढङ्गले जनता धेरै ठाउँमा भएको हुनाले त्यसलाई नियन्त्रण गर्न गाह्रो हुन्छ। त्यो पनि छैन, हाम्रो देश सानो छ, जनसङ्ख्या विशाल छ भने त्यो विशाल जनसङ्ख्यालाई नियन्त्रणमा लिन पनि गाह्रो पर्छ। त्यो पनि एउटा शक्तिको स्रोत आधार पनि हो, त्यो पनि छैन, सानो सङ्ख्या छ। आर्थिक रूपमा सम्पन्न भइसकेपछि चुनौती दिन सकिन्छ। नेपाल आर्थिक रूपमा कमजोर पनि छ, तेस्रो हिसाबले पनि नेपाल कमजोरी अवस्थामा छ। चौथो सैन्य शक्तिको हिसाबले पनि नेपाल कमजोर छ। पाँचौँ विज्ञान र प्रविधिको हिसाबले पनि कमजोर छ। यी पाँचवटै हिसाबले कमजोर भएको हुनाले यी सबैलाई बढाएर हामी चुनौती दिन सक्छौँ भन्ने कुरा अलिक गाह्रो छ। जबकि नेपाल जस्तै सानो देश भएको उत्तर कोरियाले सैन्य शक्तिलाई बलियो बनाएर र त्यसपछि उसले विज्ञान र प्रविधिको विकास गरेर चुनौती पनि दिइरहेको स्थिति छ। नेपाल त्यो अवस्थामा छैन, किनभने त्यसको पछाडिका धेरै फ्याक्टरहरू होलान्, त्यसको पनि तपाईँले गहिरो अध्ययन गर्नुभएको होला। तर हामीसँग दुईवटा कुराहरू छन्। एउटा मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म रहेका सबै विभिन्न जातिका जनतालाई एउटै मालामा हामीले गाँसेर नेपाली भावनालाई जागृत गरेर नेपाली देशभक्तिको झन्डामा गोलबन्द गरेर लिएर जाने हो भने त्यो एउटा शक्ति बन्छ, त्यो ऊर्जा बन्छ। जनताको बिचमा फाटो ल्यायो भने फाइदा अरूले उठाउने हो। त्यसैले हामीले ध्यान दिनुपर्ने एउटा पक्ष हो भने अर्को महत्त्वपूर्ण पक्ष भनेको कूटनीतिक कौशलता हो। कूटनीतिक कौशलताको लागि कूटनीतिक ज्ञान हुनुपर्यो, कसरी व्यवहार गर्ने। शक्ति कमजोर हुँदाखेरि एक किसिमको बोली हुन्छ, शक्ति बलियो भइसकेपछि मान्छे या भनौँ देश त्यो अर्को किसिमको भई हुँदो रहेछ। त्यसो हुनाले हामी जुन अवस्थामा छौँ त्यो अवस्थामा कूटनीतिक हिसाबले सिपालु हुनुपर्छ, झुक्न पनि भएन र मुखमुखै बाज्न पनि भएन। कस्तो गाह्रो छ, मुखमुखै बाज्न पनि भएन, झुक्न पनि भएन। म प्रधानमन्त्री भएको बेलामा भारतको भ्रमणमा थिएँ। हेर्नुहोस्, भारतको भ्रमणमा भएको बेलामा भारत सरकारले एउटा कागजमा सही गराउन खोजिरहेको थियो मसँग। त्यो कागज के थियो भन्दाखेरि भारतबाट हतियार नेपालमा ल्याउने कागजमा मैले सही गर्नु पर्यो। नेपालको सेनासँग अहिले हतियारै छैन हेर्नुहोस् भनेर मलाई कन्भिन्स गर्न खोजिरहेका छन्। अब नेपाल र हाम्रो देशभित्र माओवादीसँग सम्झौता भएको छ युएनको उसमा तत्वावधानमा कि जबसम्म शान्ति प्रक्रिया पूर्ण रूपमा टुङ्गिँदैन तबसम्म कुनै पनि आग्नेयास्त्र भनेपछि त्यसलाई के भन्छन्, त्यो के विपन भन्छन्, त्यो विपन नेपालले ल्याउन पाउँदैन। अनि लिथल विपन ल्याउन पाउँदैन। नन लिथल विपनलाई चाहिँ ठिक छ, मैले के भन्छु नन लिथल विपनहरू ल्याउन, जस्तो ट्रकहरू पठाउनुहोस्, अरू अरू चिजहरू चाहिएको छ हामीलाई त्यो पठाउनुहोस्, कारखानालाई चाहिएका अरू चिजहरू छ पठाउनुहोस्, तर लिथल वेपनहरू चाहिँ हुँदैन। मलाई भनेको भनेकै छन्, त्यहाँ चाहिँ त्यो डिनर चलिरहेछ, घेराबन्दीमा पारिरहेका छन्, झगडा गरौँ गर्न भएन, फकाउँदै म पनि उम्किँदै ल हुन्छ नि गर्ने, जहिले चाहिन्छ माओवादीले खाइदिन्छ देश भन्छन्।
तपाईँहरू सधैँ हुनुहुन्छ नि सहयोगी भन्छु म। हतियार चाहिन्छ भने ल्याउने नि, कहिले ल्याउने? तपाईँहरूको त्यो नजिकै त छ नि, पारिपट्टि त्यही हो गोरखपुर, पारिपट्टि त्यही हो लखनऊ। ट्रकमा फिटफाट गर्नुहोस्, जहिले हुन्छ राति मध्यरातमा चाहिँ ल्याइहाल्छ ट्रक भने मैले। होइन त्यो त धेरै काम हुन्छ भन्छन्। यसो गरौँ, हेलिकप्टरमा ल्याउँला, फ्याक्क उडाउनुहोस्, राति ल्याएर ल्याउँला, कुनै गाह्रो कुरा छैन। होइन अहिले त पहिले ल्याउनु पऱ्यो एक लट, अब लगाउँ, मैले सम्झौताको उल्लङ्घन गरेको ठहरिन्छ। अब नमानौँ, अब तपाईँले सुन्नुभएको होला जतिखेर चाहिँ परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्याय हुनुहुन्थ्यो, उहाँले हित, नेपालको हितको कुरा उठाउने बित्तिकै त्यो बेलामा राजीव गान्धीले यसरी हप्काए उनलाई, 1950को सन्धिको कुरा उठाउने बोल्नै दिएन, मलाई उहाँले सुनाउँदै हुनुहुन्थ्यो। भनेपछि त्यो कुरै उठाउनु छैन। मलाई त्यहाँ जलस्रोत सचिव हुनुहुन्थ्यो एकजना, उहाँले चाहिँ कसरी जलस्रोतको बारेमा इन्डियासँग कुरा गरेको, कस्तो चाहिँ ढङ्गको व्यवहार गर्नु भोग्नु पर्यो, मैले उहाँलाई मलाई सुनाउँदै हुनुहुन्थ्यो। अब त्यही सिलसिलामा म सबैको अनुभव लिएर 51 सालमा अर्थात् 1994-95 पनि इन्डियाको भिजिट गरेका थिएँ।
96मा, 95, 91, 94, 95, ए
94 95 95मा गरेका थिएँ। सरकारमा त म 94 95मा थिएँ।
95,
94 95 9 महिना नै हो। सेप्टेम्बरबाट सुरु भयो, नोभेम्बरमा भइयो क्या र, नोभेम्बरमा भइयो, सरकारमा गइयो,
94को नोभेम्बर, 95को
अगस्तमा चाहिँ हामीले छोड्यौँ। त्यो बेलामा पनि चाहिँ मैले नरसिंह रावसँग कसरी कुराकानी गर्नु पर्यो, यो समय भयो भने तपाईँलाई पनि म लामै सम्झना भएसम्म सुनाउन सक्छु। भनेपछि यो डिल गर्ने कुरा मैले कतिचोटि भन्छु, हाम्रै अरू प्रधानमन्त्रीहरूलाई पनि सिक्नुहोस् न कमसेकम, कि गरेर सिकाउनुहोस् हामीलाई, कि त हामीले गरेको कुरा सिक्नुहोस् त कमसेकम। त्यसो हुनाले कि घुँडा टेक्नुपर्ने, कि संवाद बन्द गरिदिनु पर्ने, कि झगडा मात्रै गर्नुपर्ने, यो तिनटै कुराले हुँदैन। घुँडा टेक्ने त प्रश्नै उठ्दैन, झगडा गर्ने कुरै आउँदैन। उही संवादको तरिका जानु पर्यो, कसरी गर्नुपर्छ। मैले जब त्यो उप प्रधानमन्त्री हुँदाखेरि, परराष्ट्र मन्त्री हुँदाखेरि नरसिंह रावलाई 4वटा 5वटा प्रस्ताव राखेँ, ती 5वटा प्रस्तावमा नो भनिदिए उनले, ल it's not possible, no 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 no. हिँड्ने बेलामा सबैमा एस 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 गरेर आइयो। त्यसो हुनाले चाहिँ एस एस गराइदिएँ मैले सबै। 1950को सन्धिको बारेमा यस, बङ्गलादेशको नाकाको बारेमा यस, अर्को बन्दरगाह पाउने कुरामा यस, नेपाल भारतको बिचमा ट्रेडको बारेमा यस। खास गरिकन 50को सन्धि र बङ्गलादेशको बाटो दुईटा त सुन्नै चाहेका थिएन। त त्यो हो के भन्दाखेरि अलिकता हामीले जान्नु पनि पर्छ। त्यसो हुनाले मैले भन्न खोजेको कि हाम्रो ब्युरोक्रेसी आत्मविश्वासले युक्त छैन, किन गहिरो अध्ययनै गर्दैन, ऊ अध्ययन गरेर देशप्रति समर्पित नै छैन, डोमिनेटेड हुन्छ। आफ्नो स्वार्थलाई के के पुरा गर्न सकिन्छ, आफ्नो छोराछोरीलाई पढाउनु पर्ने हो कि त्यहाँको चाहिँ भोलि गएर अर्को देशमा बसाइँ सर्नुपर्ने हो कि, त्यसको त्यही उसले हिसाब किताब गरेर बस्छ। त्यसो हुनाले पनि हाम्रो ब्युरोक्रेसी भुटानको जति पनि तगडा छैन। भुटानकाहरू कसरी चल्दछन् भन्ने कुरा तपाईँले अलि गहिरो अध्ययन गर्नुहोस्। नेपाली भारतकाले कसरी व्यवहार गर्छन् त्यो पनि तपाईँले थाहा पाउनु भएको होला। त्यसो हुनाले हाम्रो ब्युरोक्रेसीलाई सक्षम बनाउनु पर्ने छ र यसको निम्ति पहिले नेताहरू तगडा हुनु पर्यो, ब्युरोक्रेटहरू तगडा हुनु पर्यो र कसरी हामीले चाहिँ आफ्नो विषयवस्तुहरू, हाम्रो हितहरू त्यसको कसरी रक्षा गर्ने हो, हित के हो थाहा पाउनु पर्यो, हितको रक्षा कसरी गर्ने त्यसको जानकारी हुनु पर्यो। त्यसो हुनाले विषयको ज्ञान र त्यो विषयको प्रस्तुतिको तरिका र कहाँ पुर्याउनु पर्छ भन्ने कुराहरूको पनि त्यो ढङ्गको कौशलता त्यो चाहिन्छ। यसको निम्ति पनि यो राष्ट्रिय हित र सुरक्षाको बारेमा अहिले जुन बहस चलिरहेको छ संसारभरि, अहिले तपाईँले भर्खरै सुन्नुभयो कि अमेरिकाले जापानलाई र दक्षिण कोरियालाई लिएर फेरि एउटा सम्झौता गर्यो। त्यसले चीन पनि सशङ्कित, उत्तर कोरिया पनि सशङ्कित। ताइवानमा नलिकन अमेरिका र चीनको बिचमा तनावको अवस्था छ। अब हुँदा हुँदा नाम नभने पनि तिब्बतको जस्तो संवेदनशील विषयको कुराबाट चीन सशङ्कित छ। एमसिसीका कुरा आउने बित्तिकै नेपालको सुरक्षाको क्षेत्रमा अमेरिकाले हात हाल्न खोज्यो हो भनेर भन्ने छ। किनभने एमसिसीलाई इन्डो पेसिफिक स्ट्रेटेजी IPS को अङ्गको रूपमा व्याख्या गरिसकेपछि नेपालीहरू सशङ्कित पनि भए। हामी कुनै सैन्य गठबन्धनमा सामेल हुन सक्दैनौँ, हामी असंलग्न परराष्ट्र नीति छोड्न सक्दैनौँ, कसैको सुरक्षा छातामा बस्न सक्दैनौँ। हामीलाई सुरक्षा छाता होइन, हामीलाई सद्भाव भए पुग्छ, सद्भाव भए पुग्छ। त्यस हुनाले हाम्रो देशको आन्तरिक मामिलामा अरूले हात नहालिदिउन् र दुई देशबिचको द्वन्द्वको यो अखडा र मैदान नेपाललाई नबनाइदिउन्। हाम्रो भनाइ यति नै रहेको हुन्छ। हो, ती सबै कुराहरूको सन्दर्भमा पनि तपाईँहरूले यस्ता विषयसँग जोडिएका धेरै धेरै अहिले मिटिङ बैठकहरू भइरहेका छन्, सन्धि सम्झौताहरू भइरहेका छन्। यी सबैको पनि गहिरो ज्ञान गरेर अरू देशले आफूलाई कसरी जोगाए, कसरी स्विजरल्यान्डले आफूलाई तटस्थ राष्ट्रको रूपमा कायम राख्न सक्यो, अरू यस्ता उदाहरणहरू कहाँ कहाँ छन्, कसरी कसरी पृथ्वीनारायण शाहले नेपालको सुरक्षाको बारेमा र राष्ट्रिय हितको बारेमा त्यतिखेर उनले विचारहरू अगाडि सारे, ती सबै राम्रा कुराहरूलाई हामीले ग्रहण गर्नुपर्छ। तदनुरूपको डकुमेन्टहरू पनि तपाईँहरूले तयार गर्नुपर्छ। त्यो डकुमेन्टहरू तयार गर्ने कुरामा तपाईँहरूले विभिन्न विद्वानहरूले पनि लेखेका रचनाहरू होलान्, किताबहरू होलान् र त्यसको पनि तपाईँहरूले अध्ययन गर्नुपर्छ। र ती लेख्ने धेरै धेरै क्षेत्रका यस्ता विद्वानहरू छन्, यसको नामहरू तपाईँहरूसँग पक्कै पनि होला। केही आवश्यक पऱ्यो भने मलाई सोध्नु होला, कुनै पब्लिकेसनहरू पनि होला। त्यो पब्लिकेसनको तपाईँहरूसँग पनि अब त्यसको आफ्नै संस्थाहरू पनि होला र ती संस्थाहरूसँग पनि सम्बन्ध सम्पर्क गर्ने र त्यससँग जोडिने काम पनि गर्नुभयो भने तपाईँहरू लेफ्ट मुभमेन्टलाई पनि, वामपन्थी त्यस्ता विद्वानहरूलाई पनि, यस क्षेत्रका विज्ञहरूलाई पनि सम्बन्ध सम्पर्कमा राख्न सक्नुहुन्छ। यस कार्यमा चाहिँ यो विभागले पहलकदमी ल्याओस्, यति मात्रै भनेर तपाईँहरूको यो अन्तर्क्रिया बैठक सफल होस् भन्ने शुभेच्छा व्यक्त गर्दै म तपाईँहरूसँग बिदा पनि हुन चाहनेछु। धन्यवाद, नमस्कार।